नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले विशेष अदालतको गठन कसरी भयो, किन भयो र त्यसले के कस्ता मुद्दाहरूको छिनोफानो गर्छ, आज हामी यही विषयवस्तुमा चर्चा गर्दैछौँ र त्यसको लागि हामीसँग हुनुहुन्छ विशेष अदालत बार एसोसिएसनको अध्यक्ष टिका बहादुर कुँवरज्यू। तपाईँलाई यहाँ स्वागत छ।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला अब हामी कुरा गरौँ, यो अदालत किन गठन भयो, विशेष अदालत किन गठन भयो र त्यसले के कस्ता मुद्दाहरू हेर्छ?
धन्यवाद रक्षा सर। विशेष अदालत गठन किन भयो भन्ने सन्दर्भमा विशेष गरिकन नेपालमा भ्रष्टाचारजन्य मुद्दाहरू र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूको सुरुको मुद्दाहरू हेर्ने गरिकन यो अदालत गठन भएको हो। संविधानले नै भ्रष्टाचार गर्ने कसुरहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा चाहिँ संवैधानिक आयोग छ। संवैधानिक आयोगले भ्रष्टाचार निवारण ऐन अन्तर्गतका मुद्दाहरू अनुसन्धान गर्छ। त्योसँग सम्बन्धित मुद्दाहरूलाई नेपाल सरकारले विशेष अदालत ऐन 2059 ल्याइसकेपछि विशेष अदालतको गठन भएको हो। यसको मुद्दाहरू अन्य मुद्दाहरूभन्दा विशेष प्रकृतिको मुद्दाहरू विशेष अदालतले हेर्ने गर्छ। सुरुको मुद्दाहरू चाहिँ हेर्ने, प्रमाणहरूको टेस्ट गर्ने अनि चाहिँ यसले चाहिँ आफ्नो मुद्दाहरू सबै प्रमाणहरू हेरेर मुद्दा फैसला गर्ने गर्दछ।
हामीले संक्षेपमा बुझ्नुपर्दा जस्तै रेगुलर अदालतहरू भयो, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत, यिनीहरू त रेगुलर अदालत भए। यसबाहेकका जुन संविधानले विशेष अदालतहरूको परिकल्पना गरेको छ त्यो भित्रको एउटा विशेष अदालत हो, हैन?
हो,
त्यसले खास गरी भ्रष्टाचारको मुद्दाहरू, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू, यी मुद्दाहरू हेर्छ, जुन कि अन्य कसुरभन्दा अलिकति फरक र विशेष, त्यहाँ विशेष किसिमको दक्षता चाहिन्छ त्यसको छिनोफानो गर्नको लागि र त्यसको अनुसन्धान गर्नको लागि, त्यही भएर गठन भएको हो।
अझ यसलाई हामीले यसरी बुझ्न सक्छौँ, यो श्वेत अपराध व्हाइट कलर क्राइम अन्तर्गतका भ्रष्टाचारजन्य कसुरहरू र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरहरूको मुद्दा पूर्वपक्ष गर्नको लागि सुरु अदालतको रूपमा विशेष अदालत गठन भएको हो।
सुरुको सुनवाई किनारासम्म हुने गरेको हुन्छ।
अझ पक्राउ पुर्जीदेखि लिएर पक्राउ पुर्जीको अनुमति लिनेदेखि लिएर त्यस पछाडि जाने विषय भयो।
मुद्दाको नाम 1 2 3 भन्दाखेरि कति प्रकृतिको मुद्दाहरू हेर्छ? ल, भ्रष्टाचार भयो,
पहिला चाहिँ भ्रष्टाचार भयो, सम्पत्ति शुद्धिकरण भयो, दुई प्रकृतिको मुद्दाहरू अहिले चाहिँ
अब त्यसैभित्र अब रिश्वत, घुस सबै परिहाल्यो, त्यो भ्रष्टाचार भित्रै।
अब भ्रष्टाचारजन्य कसुरभन्दा घुस रिस्वतको कुराहरू भयो, निर्णयगत अनियमितताको कुराहरू भए, त्यस पछाडि चाहिँ तपाईँको दफा 16को कुराहरू, दफा 16मा चाहिँ तपाईँको उसका योग्यताको इस्युहरू ढाँटेको छलेकोदेखि लिएर चाहिँ तपाईँको गोपनीयता परीक्षा प्रणालीको गोपनीयता भङ्ग गरेका कुराहरू र चाहिँ तपाईँको भ्रष्टाचार अन्य प्रतिवेदनको इस्युहरू, गलत प्रतिवेदन दिएको अनि अकुत सम्पत्ति लगायतका इस्युहरू भ्रष्टाचारजन्य कसुर अन्तर्गत, भ्रष्टाचार निवारण ऐन अन्तर्गतका कसुरहरू विशेष अदालतले मुद्दा हेर्ने गर्दछ।
यसले खास गरी यसको कार्य प्रकृति कस्तो हुन्छ? जस्तो कि अब जेनरली फेयर ट्रायलमा ल पुलिसले अनुसन्धान गर्यो, त्यसपछि उसले अब अनुमतिदेखि लिएर अनुमति लियो, त्यसपछि मुद्दा दायर गर्यो, सरकारी वकिल मार्फत गर्ने गर्छ, होइन? तर विशेष अदालतको कार्य प्रकृतिको बारेमा एकचोटि चर्चा गरौँ न।
यसको कार्यप्रवृत्तिको विषयमा चर्चा गर्दा विशेष भ्रष्टाचारजन्य कसुरको अनुसन्धान गर्नको लागि नेपालमा संवैधानिक आयोगको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी लिन्छ। उजुरी परे अथवा उजुरी कसैले गर्यो भने त्यसको उजुरी, त्यसको अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि उसले थप अनुसन्धान गर्नुपर्ने अवस्था देखियो भने अनुसन्धान गरेर उसले चाहिँ आफ्नो अनुसन्धानका काम कारबाहीहरू सकिसके पछाडि अभियोजन पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गर्न ल्याउँछ।
त्यसमा अलिकति जोड्नु पर्दा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी कसरी लिन्छ, जाहिर दरखास्त कसरी लिन्छ अथवा उजुरी कसरी लिन्छ?
उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर पनि छ। त्यहाँ चाहिँ कोही कसैले पनि कुनै ठाउँमा अनियमितता भइरहेको छ, भ्रष्टाचारजन्य कसुर भइरहेको छ भन्ने लाग्यो भने उसले चाहिँ त्यहाँ उजुरी गर्न सक्छ। आफै डाइरेक्टली निवेदन दिएर उजुरी गर्न पनि सक्छ, सूचना दिन पनि सक्छ, अथवा पत्र पत्रिकामा कुनै सूचनाहरू आयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै त्यो सूचनालाई ग्रहण गरेर थप अनुसन्धानहरू अगाडि बढाउँछ।
सोमोटो पनि लिएर उसले गर्न सक्छ।
सोमोटो पनि लिएर
मौखिक भयो, लिखित भयो अथवा अन्य विद्युतीय माध्यमबाट पनि उजुरी गर्न सक्यो, सोमोटो पनि लिन सक्यो।
अझ कसैले उजुरी गर्छ भने उसले आफ्नो आफ्नो नाम गोप्य राखेर पनि उजुरी गर्न सक्छ। यसलाई साधारण भाषामा भन्दा बेनामी उजुरीहरू पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बेनामी उजुरी पनि पर्न सक्छन्। कोही मान्छेले आफूले चाहिँ उजुरी गर्ने तर मेरो नाम गोप्य राख्छु भनेर कसैले भन्छ, चाहन्छ भने बेनामी उजुरी पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कसैले कुनै पनि नागरिकले दिन सक्छ।
यसको थप जस्तै निकायहरू के हुन सक्छ जो कि अख्तियार दुरुपयोग अनुसन्धानसँग कनेक्ट भएर, जस्तो कि सिडिओ कार्यालय मार्फत, त्यस्तै अरू कुनै निकाय हुन सक्छ?
हो। अरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रदेश स्तरीय कार्यालयहरू छन्, त्यो प्रदेश स्तरीय कार्यालयहरूमा पनि उजुरी गर्न सक्छ र टोल फ्री नम्बरमा फोन गरेर उजुरी गर्न पनि सक्छ, इमेल मार्फत उजुरी गर्न पनि सकिन्छ, अथवा चाहिँ त्यहाँ फिजिकल्ली लगेर चाहिँ उजुरीहरू कोही मान्छेले चाह्यो भने आफैले चाहेर पनि त्यहाँ उजुरीहरू दर्ता गराउन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग बाहेकका अरू कुनै निकायले यसमा अनुसन्धान गर्न सक्दैन,
भ्रष्टाचारजन्य कसुरमा चाहिँ अनुसन्धान गर्न सक्दैन। अरूले अनुसन्धान गर्दै जाँदा यो भ्रष्टाचारजन्य कसुर हो भन्ने लाग्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रिफर गर्छ, फाइलसहित रिफर गर्छ।
रिफर गर्न सक्छ, फाइल रिफर गर्छ, त्यसपछि उसको जिम्मेवारीभित्र पर्छ त्यो।
त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अधिकार क्षेत्र प्रयोग गरेर अनुसन्धानलाई अगाडि
अहिलेसम्म हामीले छलफल गरेको अनुसन्धान प्रक्रिया मात्रै भयो होइन।
बढाउँछ।
अब यसले विशेष अदालतले अब कुनै व्यक्ति पक्राउ पर्यो, जस उजुरी पर्यो, अनुसन्धान भयो, अनुसन्धान भइसकेपछि अब त्यो अनुसन्धानको लागि अनुमति पनि लियो, त्यो विशेष अदालतले दिन्छ। अनुमति लिइसकेपछि मुद्दा दायर गर्ने प्रक्रियाबाट अब हामी मुद्दा दायर प्रक्रियादेखि लिएर फैसलासम्मको चरणहरू के के हुन्छ भनेर छोटकरीमा चर्चा गरौँ न।
सबैभन्दा पहिलो कुरो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि मान्छेलाई नियन्त्रणमा लियो भने अन्य मुद्दाहरूको हामीले सामान्य मुद्दाहरू हेऱ्यौँ भने 25 दिनसम्म अनुसन्धान गर्न सक्छ भने यो मुद्दा भ्रष्टाचारजन्य कसुरको मुद्दाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 महिनासम्म कुनै पनि व्यक्तिलाई हिरासतमा राखेर अनुसन्धान पनि गर्न सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान दुई प्रकृतिले अनुसन्धान आफ्नो अगाडि बढाउँछ। एउटा चाहिँ कसुर संदिग्ध व्यक्तिलाई अथवा कसैलाई अनुसन्धान गर्नुपर्ने छ भने त्यो मान्छेलाई नियन्त्रणमा लिएर आफ्नो कस्टडीमा राखेर अनुसन्धान गर्न सक्छ भने अर्को कुरा डिटेलिङमा अनुसन्धान गरेर मुद्दा चलाउन सक्छ, सिधै मुद्दा चलाउन पनि सक्छ, अनुसन्धानमा नराखिकन हिरासतमा नराखिकन मुद्दा चलाउन पनि सक्छ। यो दुई प्रक्रियाले दुई तरिकाबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन सक्छ। र विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धान कम्प्लिट भइसकेपछि विशेष अदालतमा मुद्दा दायर गर्छ। विशेष अदालतमा मुद्दा दायर गरिसकेपछि त्यो मुद्दाको सुरुको चरणमा थुनामा अभियोग आरोपपत्र भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा आरोपपत्र साथ पेश गरिएको छ भने त्यो आरोपपत्र साथ पेश गरिएको छ भने त्यो प्रतिवादीलाई भनौँ अथवा चाहिँ प्रतिवादीलाई चाहिँ बयान गराउने अनि त्यसपछि थुनछेकको प्रक्रिया अगाडि बढ्छ। थुनछेकको प्रक्रियामा विशेष अदालतले के गर्छ भने चाहिँ चार किसिमको आदेशहरू गर्न सक्छ। एउटा चाहिँ थुनछेक प्रक्रियामा
थुनछेक प्रक्रियामा जस्तै अब सामान्य डिस्ट्रिक्ट कोर्टले गर्दाखेरि सामान्यतया तीन किसिमका भयो, कि साधारण तारिकमा, कि थुनामा राखेर, कि धरौटी अथवा जमानतमा।
तीन किसिमका आदेशहरू गर्छ भने कि धरौटीमा। तर विशेष अदालतमा यसमा थप चाहिँ के छ भनेपछि अन्यभन्दा फरक के देखिन्छ भनेपछि एउटा चाहिँ अदालतले चाहेको बखत साधारण तारिकमा पनि होइन, अदालतले चाहेको बखत उपस्थित हुने गरिकन तारिकमा रहेर पनि तारिकमा नराखिकन पनि मुद्दाको प्रक्रिया अगाडि बढाउन सक्छ।
विशेष अदालत चारवटा भयो, नराखिकन पनि
त्यसैले अन्य ठाउँहरूभन्दा यसमा चाहिँ यदि कोर्टलाई लाग्यो, यदि कोर्टलाई चाहिँ यो मान्छेलाई चाहिँ अनुसन्धान तारिकमा नराखिकन, धरौटी पनि नराखिकन र थुनामा पनि नराखिकन चाहिँ मुद्दाको प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने लाग्यो भने विशेष अदालतले तारिकमा नराखिकन यदि आवश्यक पऱ्यो भने अदालतले झिगाएका बखत उपस्थित हुने गरिकन पनि मुद्दाको पूर्वपक्ष गर्न सक्छ।
सकिन्छ भने कि यसको लागि ग्यारेन्टर बस्नुपर्छ कि पर्दैन?
पर्दैन, ग्यारेन्टर बस्नु पर्दैन।
ग्यारेन्टर पनि बस्नु पर्दैन, सिधै प्रतिवादीलाई नै सिधै छोड्न सक्ने अवस्था हुन्छ।
यो विशेष ऐन प्रतिवादीलाई कुनै पनि धरौटी नराखिकन, इभन तारिकमा पनि नराखिकन चाहिँ छोड्न सक्छ र यो प्र्याक्टिस विशेष अदालतमा धेरै नै देखिन्छ।
अब यो सबै कार्यविधि गर्दा हेर्दाखेरि यसको विशेष अदालत ऐन अन्तर्गत नै हुन्छ, विशेष ऐन नै प्रयोग हुने हो, यो मुलुकी फौजदारी कार्यविधि संहिता चाहिँ प्रयोग हुँदैन भन्ने कुरा क्लियर हुन पर्यो।
हुँदैन, विशेष अदालत ऐन प्रयोग हुन्छ।
अब त्यसपछिको चरण
त्यस पछाडि अदालतलाई अब त्यहाँ अभियोग साथ पेश गरिएका प्रमाणहरूलाई टेस्ट गर्ने, अदालतले त्यो प्रमाणको ग्राभिटी टेस्ट गर्ने, थप प्रमाणहरू बुझ्ने, आवश्यक पर्यो भने अदालतको तर्फबाट साँची समेत झिकाएर बकपत्र गरेर त्यसपछि मुद्दा अन्य जस्तै गरिकन मुद्दा चाहिँ छिन्ने अथवा मुद्दाको चाहिँ अन्तिम किनारा गर्ने काम विशेष अदालतले गर्छ। यो विशेष अदालत ऐन अन्तर्गत अरूभन्दा पनि विशेष छ, अघिदेखि हामी भनिरहेका छौँ 6 महिनाभित्र मुद्दाको किनारा गर्नुपर्छ भन्ने कानुनी व्यवस्था रहेको छ।
अहिलेसम्म यो प्र्याक्टिसमा छ, 6 महिनाभित्र गर्ने कि के छ यसमा?
यो प्र्याक्टिसमा छ होइन, हामीले डाटाहरू हेऱ्यौँ भने धेरै मुद्दाहरूमा 6 महिनाभित्र, केही 1 महिनामा पनि मुद्दाहरूको किनारा भएको देखिन्छ। र कहिलेकाहीँ मुद्दाको कम्प्लेक्सिटीको कारणले धेरै प्रतिवादीहरू हुने मुद्दामा, अनि समयमा प्रतिवादीहरू हाजिर नहुने, लामो समय लाग्ने। अझ विशेष अदालतको तपाईँलाई म अर्को इन्ट्रेस्टिङ कुरा पनि गरौँ, अहिले हेऱ्यो भने धेरै विदेशीहरू कम्पनीहरूको मुद्दाहरू पनि यहाँ चाहिँ विचाराधीन रहेको छ। त्यसमा चाहिँ उसका प्रतिनिधिहरू नेपालमा कहिले हुने र कहिले नहुने, यदि छैन भने त्यो परिस्थितिमा म्याद चाहिँ तपाईँको पत्रिकामा म्यादहरू प्रकाशन गर्नुपर्ने र यी
सुरुकै कार्यविधि चरणमा
कार्यविधिगत कारणले गर्दा, प्रक्रियाका कारणले गर्दा कहिलेकाहीँ ढिलो हुन सक्छ।
ढिलो हुन सक्छ होइन? सामान्यतया जेनरल मुद्दाहरूमा 6 महिनाभित्र नै फैसला गरेको देखिन्छ।
सामान्यतया 6 महिना फैसला गरे देखिन्छ। अझ तपाईँलाई म अर्को कुरा पनि थप गरौँ, विशेष अदालतमा दर्ता हुने मुद्दाहरू मुद्दा चाहिँ एउटा हुने, तर त्यसका प्रतिवादीहरू चाहिँ तपाईँको कहिलेकाहीँ धेरै हुने, कहिलेकाहीँ चाहिँ 55 56 हुने, कहिले 171 हुने, कहिले 200 हुने, यसरी प्रतिवादीहरू धेरै भइसकेपछि ती सबै प्रतिवादीहरू अदालतमा चाहिँ हाजिर हुनुपर्ने अवस्था र उनीहरूका प्रमाणहरू बुझ्नुपर्ने पनि अवस्थाको कारणले गर्दा कहिलेकाहीँ मुद्दा अलि लम्बिन पनि सक्छ। र तपाईँलाई अर्को कुरा पनि म भनौँ, बहसको सन्दर्भमा अरू ठाउँमा जस्तो एकै दिनमा 2-3 घन्टामै सकिने भन्दा पनि कहिलेकाहीँ लामो मुद्दाहरूको सुनवाई हुने, 100 जना छ भने 100 जनाको
त्यसको तथ्य नै अलिकति जटिल र लामो प्रक्रियाको तथ्य भएको हुनाले त्यहाँनिर बहसको चरणहरू हजुर
मुद्दाको विषयवस्तु पनि एकदमै अलि कम्प्लेक्स हुने, अलि जटिल हुने, अनि चाहिँ यसमा चाहिँ सामान्यतया भन्दा अलिक फरक किसिमको हुने भएको हुनाले यसमा विषय विज्ञताको नि जरुरी पर्ने भएको कारणले गर्दाखेरि यो सुनवाई चाहिँ अलि लामो हुन सक्छ, सुनवाई अलि लम्बिन सक्छ।
कम्प्लेक्स भनौँ, जटिल हुने। यसमा एक्सपर्ट ओपिनियन लिन्छ होइन? जस्तै अब कुन कुन विषयमा एक्सपर्ट ओपिनियन हुन सक्छ?
धेरै विषयहरूमा एक्सपर्ट ओपिनियन हुन सक्छ। एक्सपर्ट ओपिनियन भन्न बित्तिकै एज अ एक्सपर्ट विषयवस्तुको गम्भीरता, जस्तै प्रोक्युरमेन्ट, खरिद सम्बन्धी इस्युहरूमा, खरिद सम्बन्धीहरू इस्युहरूमा पनि हुन सक्ने भयो, अनि लिखतको विषयमा पनि हुन सक्ने भयो।
खरिद सम्बन्धी एउटा भयो,
अन्य कुरा विषयवस्तुको जटिलताको आधारमा कहिलेकाहीँ चाहिँ तपाईँको अहिले संसारमा डेभलप भएका आइटीहरूको विषयमा हुनसक्छ, तपाईँको अन्य अन्य प्रविधिहरूको पनि विषयवस्तु यस्तो कम्प्लिकेट हुन्छ कि चाहिँ तपाईँको सामान्यतया चाहिँ त्यो एज अ लयरले, एज अ जजले बुझ्ने भन्दा पनि त्यहाँ चाहिँ विषय विज्ञताको आवश्यकता पर्ने ठाउँमा विषय एज अ एक्सपर्टको आवश्यकता। जस्तै हामीले न्याय निरूपणको सन्दर्भमा, न्याय निरूपण गर्ने सन्दर्भमा सत्यको नजिक पुग्नुपर्ने जरुरी हुन्छ।
हो
जति सत्यको नजिक पुग्छौँ त्यो नै न्याय हो, त्यो नै जस्टिस हो।
त्यही नै हो।
सत्यको नजिक पुग्ने चरणमा त्यो आवश्यक पर्ने विषय विज्ञहरू लिनुपर्ने हुन्छ, उहाँहरूको रायहरू लिनुपर्ने हुन्छ र हामी सत्यको नजिक पुग्न सक्छौँ। त्यसैले गर्दा विषय विज्ञहरू त विभिन्न क्षेत्रका विषय विज्ञहरू जरुरी पर्छ। जुन विषय विज्ञहरू आवश्यक हुन्छ सोही बमोजिम उहाँहरूको विज्ञतालाई त्यो मुद्दासँग कनेक्ट गरेर न्याय निरूपणको सन्दर्भमा नजिक पुग्ने गरिकन विषय विज्ञको जरुरी हुन सक्छ।
अब विज्ञता बुझ्दाखेरि अदालतले आफैले त्यो फलानु ठाउँमा पठाउने अथवा फलानुलाई बुझ्ने भनेर हुन्छ कि त्यो पहिलादेखि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानकै चरणमा ल्याएको डकुमेन्टको आधारमा हुन्छ, कसरी हुन्छ त्यो?
यस्तो हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यस्तो आयोग हो, त्यसलाई संविधानले के व्यवस्था गरेको छ भने जुनसुकै विषयका जहाँसुकैका विज्ञहरूलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धानको क्रममा चाहिँ तिनीहरूलाई हायर गर्न सक्छ, लिन सक्छ, जिम्मेवारी दिन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैमा चाहिँ एकदमै यस्तो नेपालको परिप्रेक्ष्यमा यस्तो संस्था हो, त्योसँग धेरै विज्ञहरू, विषय विज्ञहरू रहेका हुन्छन्। र अदालतमा आइसकेपछि तपाईँलाई म केही केसहरू, केसै त रिफर नगरौँ, तर केही इस्युहरू इन्जिनियरिङ सम्बन्धी इस्युहरू पऱ्यो भने, बुझ्नु पऱ्यो भने विशेष अदालतले के भन्छ भने इन्जिनियरिङ काउन्सिलसँग त्यहाँ रहेका इन्जिनियर काउन्सिलसँग त्यहाँ रहेका विषय विज्ञहरू, त्यहाँ रहेका इन्जिनियरहरूको टिमलाई चाहिँ रिफर गर्न लगाएर जेसँग चाहिँ जुन विषयमा चाहिँ थप अनुसन्धान गर्नुपर्ने हो, जुन विषयमा चाहिँ विज्ञताको राय लिनुपर्ने हो, उनीहरू मार्फत पनि राय लिएको देखिन्छ र पछि मुद्दा चाहिँ अन्तिम सुनवाई गर्दा उहाँहरूको राय लिएर अनि भेरिफाई गर्ने, बुझ्ने, थप क्लियर हुने, भेरिफाई गर्ने मात्रै होइन, थप क्लियर हुने पनि,
इन्जिनियरिङ काउन्सिलसँग भेरिफाई गर्ने पनि कार्य। उहाँहरूले अनुसन्धानको चरणमा दिएको ओपिनियनलाई अदालतमा पनि दिएको प्रतिवेदन, ओपिनियन अथवा
दिएको प्रतिवेदनलाई चाहिँ दिएको प्रतिवेदनलाई थप टेस्ट गर्नको लागि
थप टेस्ट गर्नको लागि अथवा त्यसलाई भेरिफाई गर्नको लागि पनि त्यो जुडिसियरीले भेरिफाई त गर्न पर्यो, उहाँको ओपिनियन हो कि होइन, त्यसरी दिनु भएको हो कि होइन,
दुईटा चाहिँ, एउटा चाहिँ भेरिफाईको कुरा सामान्य नै इसो भयो, तर त्यो विषयमा थप जानकारी लिनुपर्ने आवश्यकता ठान्यो भने अदालतले गर्ने गरेको छ।
सामान्य भयो। भनिसकेपछि अब यो सामान्यतया ट्रायल कोर्टको अब सबै प्रक्रियाहरू अब थुनछेकदेखि लिएर प्रमाण बुझ्ने, प्रमाणको परीक्षण गर्ने, टेस्ट गर्ने, ओपिनियनहरू लिने होइन, त्यो भइसकेपछि अनि अन्तिममा अब फाइनल हियरिङ हुन्छ।
मुकर्रर गर्नेदेखि प्रमाण बुझ्ने, प्रमाणको टेस्ट परीक्षण गर्ने,
फाइनल हियरिङ भएर मुद्दाको छिनोफानो हुने गर्छ।
फाइनल मुद्दाको फैसला हुने गर्छ। मुद्दाको फैसला गरिसकेपछि यसको चाहिँ 35 दिनसम्म मुद्दा फैसला भएको म्याद बुझेको 35 दिनसम्म, 35 दिनभित्रमा उसले चाहिँ पुनरावेदनको म्याद पाउँछ।
35 दिन।
अनि उसले थप 15 दिन थामेर 50 दिनभित्र सर्वोच्च अदालतमा उसले पुनरावेदन गर्न सक्छ।
अन्य जस्तै जिल्ला अदालत गरेको फैसलामा फौजदारी मुद्दाहरूमा 70 प्लस 30 भयो, तर यहाँनिर विशेष अदालत ऐन बमोजिम 35 प्लस 15 मात्रै भयो।
70 प्लस 30 दिन प्लस 30 दिन हुने भयो भने प्लस 15 दिन मात्रै भयो।
सर्वसाधारणको दृष्टिकोणले केही जान्नुपर्ने कुराहरू छुटेको जस्तो लाग्छ भने त्यो के के हुन सक्छ?
मूलत यो भ्रष्टाचार निवारण ऐन अन्तर्गतका कसुरहरूमा त्यहाँ कसुरको लामो लिस्ट छ, 18-19वटा कसुरहरू छन्। ती कसुरहरूको सन्दर्भमा मुद्दा चाहिँ विशेष अदालतमा दर्ता हुन्छ। विशेष अदालतमा दर्ता भइसकेपछि यसको चाहिँ मुद्दा अपिल सर्वोच्च अदालतमा लाग्दछ, एक तहमाथि अपिल सर्वोच्च अदालतमा लाग्दछ। र यो अन्य ठाउँहरूको भन्दा यसमा मुद्दाका सुनवाईका प्रक्रियाहरू अलि फरक किसिमका र मुद्दाका विषयवस्तु पनि अन्य ठाउँको भन्दा फरक किसिमको चाहिँ अलिक कम्प्लिकेट किसिमका मुद्दाहरू रहन्छन्। र विशेष अदालतमा मुद्दा लाग्यो भन्दैमा मान्छेहरू फेरि आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने भन्ने त्यस्तो छैन। उहाँले आफूले चाहिँ त्यहाँबाट पनि चाहिँ विशेष अदालतबाट चाहिँ आफूले चाहिँ आफ्नो प्रतिरक्षा गर्न पाउनुहुन्छ, डिफेन्स गर्न पाउनुहुन्छ र उहाँले चाहिँ त्यहाँबाट आफ्नो सफाइ पनि पाउन सक्नुहुन्छ।
डिफेन्स गर्न पाउनुभयो।
त्यसमा चाहिँ यदि उसले कसुर गरेको छ, दोषी मान्छे छ भने उसले चाहिँ सजायको भागीदार हुन्छ भने, निर्दोष मान्छे नै परेको छ भने उसले सफाइ पाउँछ।
तपाईँ हामीसँग छलफलमा सहभागी हुनुभयो। यसले एउटा सर्वसाधारण जनताहरूले धेरै कुराहरू सिक्नेछन्। अख्तियारमा उजुरी पर्दैमा अथवा विशेष अदालतमा मुद्दा दायर हुँदैमा डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने अवस्था छैन,
डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने, आकाशै खस्यो कि भन्ने खालको अवस्था हुँदैन।
अवस्था हुँदैन,
त्यहाँ धेरै केही निर्दोष मान्छेहरू पनि मुद्दामा परेका देखिन्छ र उनीहरूले पछि न्यायको रहबरमा सफाइ पाएकै देखिन्छ, न्याय पाएकै देखिन्छ।
न्याय पाएका छन्। आजको यस छलफलले पक्कै पनि हाम्रो श्रोताहरूले, दर्शकहरूले विशेष अदालतको सन्दर्भमा धेरै नलेजहरू पाउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरूसँग जोडिने अवसर पनि दिनुभएकोमा र मलाई तपाईँसँग चाहिँ यो लोकप्रिय कार्यक्रममा चाहिँ केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ मात्रै होइन, तपाईँको टिम, सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।